नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय तहमा निर्वाचित भएका महिला जनप्रतिनिधिहरूको राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु भएको छ। यिनी प्रस्तुतिसँगै सुरु गरौँ आजको गतिविधिहरू।
सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश तथा इन्टरनेसनल कमिसन अफ जुरिस्टका आयुक्त कल्याण श्रेष्ठले राजनीतिक कर्मीले राजनीतिक स्वार्थभन्दा पनि मानव अधिकारका मुद्दालाई प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। मानव अधिकार रक्षक महिलाका अधिकार रक्षाका लागि रणनीति तय गर्ने उद्देश्यले ललितपुरमा आयोजित क्षेत्रीय सम्मेलनमा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश श्रेष्ठले राजनीतिक स्वार्थले मानव अधिकारको मुद्दालाई ओझेलमा पार्न नहुने साथै अपराधीको संरक्षण गरिन नहुने बताउनु भएको हो।
मानव अधिकार कर्मीहरू जसले मानव अधिकारको निष्ठा राख्दछ, मूल्य मान्यताप्रति यज्ञबद्धता जाहेर गर्दछ, त्यो स्थायी मूल्य हो। अब यहाँहरू त विभिन्न राजनीतिक दलबाट आबद्ध भएर अहिले निर्वाचित हुनुभयो होला। राजनीतिक दलका त आफ्ना मूल्यहरू छन्, आफ्ना रणनीतिक कुराहरू छन्, ती रणनीतिक कुराहरू बदलिन पनि सक्छन्, तर मानव अधिकारका जुन प्रस्थान बिन्दु छ त्यो चाहिँ बदलिन सक्दैन।
स्थानीय तह निर्वाचनबाट निर्वाचित महिला प्रतिनिधि सम्मिलित सम्मेलनमा काठमाडौँ महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले निर्णायक तह तथा पदमा महिलाको उपस्थिति पर्याप्त नभइसकेकाले महिला अधिकार रक्षाका लागि रणनीति तय गर्न समस्या हुने बताउनुभयो।
किनभने निर्णायक तहमा नपुगेसम्म हामी महिलाको विकास पनि हुन्छ भन्ने पनि विकास हुन सक्दैन र देश पनि विकास हुन सक्दैन। हेर्नुहोस्, त्यसैले हरेक कुरालाई अब चाहिँ हामी भोलिको 5 वर्षमा जति पनि उपमेयर छ आफ्नो पार्टीभित्र लडाइँ गर्नै पर्छ। हरेक पार्टी हेर्नुहोस् लडाइँ गर्नै पर्छ। यो लडाइँ अब हामी आइसकेको यो चिजलाई चाहिँ ठाउँलाई अब हामी गुमाउन चाहँदैन। भोलि चाहिँ प्रमुख चाहिँ अब हामीले ताक्नुपर्छ।
इन्टरनेसनल कमिसन अफ जुरिस्टको आयोजनामा सोमबारबाट सुरु 2 दिने सम्मेलनमा मानवाधिकार रक्षक महिला विशेष गरी राजनीतिक नेतृत्वको अधिकार रक्षाका लागि कस्ता चुनौती छन्, तिनको कसरी समाधान गर्न सकिन्छ लगायतका विषय समेटिएका छन्।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको कार्यालय रहेको बागदरबार स्थित भवन 2072 साल वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त भयो। सो क्षतिसँगै काठमाडौँ महानगरपालिकाको कार्यालय कहिले राष्ट्रिय सभागृह त कहिले जेडिए कम्प्लेक्समा सर्न बाध्य भएको छ। आफ्नै भवन नभएका कारण काठमाडौँ महानगरपालिकाको कार्यालय यता र उता सर्नुपर्ने बाध्यता आएको हो। अहिले भने काठमाडौँ महानगरपालिकाले आफ्नो भवन निर्माण गर्नको लागि बजेट समेत विनियोजन गरेको छ। लागौँ एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाको बागदरबार स्थित कार्यालय भवनको ऐतिहासिक महत्त्व कायम राखी आधुनिक ढङ्गबाट निर्माण कार्य थालनी गरिनेछ। यसको लागि रु 5 करोड विनियोजन गरेको छु।
भूकम्पबाट पूर्ण क्षति भएको बागदरबार स्थित काठमाडौँ महानगरपालिकाको साबिकको कार्यालय भवन निर्माणको कार्य तत्काल सुरु गर्ने, यसका लागि अन्य निकायहरूसँग समेत आवश्यक समन्वय गर्ने, साथै हालका अधिकांश वडा कार्यालय भवनहरू कार्यालय सञ्चालनको लागि पर्याप्त नदेखिएकोले वडा कार्यालय भवन निर्माण कार्य प्राथमिकताका साथ अगाडि बढाउने।
भीमसेन थापाका बुबा अमरसिंह थापाले बनाएको घर हनुमान दरबार नजिक भएकाले तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले 120 रोपनी जग्गा उगटेर निर्माण गरेको दरबारमा पाटेबाघ पालिएको थियो। यसै कारण दरबारलाई बाघ दरबार भन्न थालियो। बाघ दरबार अपभ्रंश भएर बाघदरबार भनिएको दरबारमा अहिले काठमाडौँ महानगरपालिका कार्यालय रहेको छ।
विक्रम सम्वत 1894 सालमा भीमसेन थापाको पतन भएपछि यो दरबारलाई सरकारीकरण गरिएको थियो। विक्रम सम्वत 1901मा भीमसेन थापाका भतिज माथबहादुर सिंह थापा प्रधानमन्त्री भएपछि त्यसअघि सरकारीकरण भएको दरबार पुनः थापाहरूलाई नै फिर्ता गरिएको थियो। त्यसको एक वर्षपछि विक्रम सम्वत 1902 सालमा तत्कालीन राजा राजेन्द्रको योजनामा माथवर सिंह थापाको हत्या उनकै भान्जा जङ्गबहादुरबाट भएपछि दरबारलाई पुनः सरकारीकरण गरियो।
बागदरबार सुरुमा भीमसेन थापाले बनाएर चाहिँ नि आफै बसेका हुन्, किनभने राजदरबार नजिक पारेर उनीहरूले भन्ने चाहिँ बनाएको। त्यसैले त्यो चाहिँ नि पछि बागदरबारमा चाहिँ नि भीमसेन थापाको पतन भएपछि अनि त्यो खाली रह्यो, त्यो सरकारी सम्पत्ति भएर रह्यो त्यो। त्यसपछि यो नरेन्द्र विक्रम साहेबज्यू, माइला साहेबज्यू, राजेन्द्रको, महाराज राजेन्द्रको भाइ, उहाँलाई चाहिँ नि त्यहीँ चाहिँ नि पछि राज गराए।
विक्रम सम्वत 1907 सालमा तत्कालीन राजा सुरेन्द्र विक्रमको हत्या गर्ने योजना बनाएको आरोप लागेका उनका माहिला साहेब उपेन्द्र विक्रमलाई भारतको इलाहाबादमा नजरबन्दपछि काठमाडौँ ल्याएपछि दाजुसँगै हनुमान ढोकामा राख्न नहुने जनाउँदै यसै बागदरबारमा राखिएको थियो।
किल्लामा चाहिँ नि उहाँलाई राखेको थियो र किल्लाबाट फेरि लिएर आएर चाहिँ नि अनि त्यही बागदरबारमा चाहिँ नि उहाँलाई चाहिँ नि दिएर चाहिँ नि त्यहीँ राखेर चाहिँ नि उहीको सन्तानहरू पछिसम्म बसेका थिए।
उपेन्द्र विक्रम शाहपछि उनका छोरा भूपेन्द्र विक्रमले भोग गरे। त्यसपछि भूपेन्द्र विक्रमका जेठा छोरा मोहन विक्रमले भोग चलन गर्दै आएकोमा उनी पुलचोकतिर बस्न थालेपछि बागदरबारको भोग चलन जुद्ध शमशेरका छोरी ज्वाइँ हरि शमशेरले गर्न थाले। हरि शमशेरले त्यसअघि बस्दै आएका मोहन विक्रमका सौतेला भाइ चन्द्र विक्रम शाहलाई कालीमाटीमा टहरो बनाउन लगाएर त्यतै सारेका थिए।
त्यहाँ चाहिँ नि त्यो हरि शमशेरले चाहिँ नि कब्जा गरेपछि जुद्ध शमशेरको छोराले कब्जा गरेर चाहिँ नि तिनका सन्तानहरूलाई चाहिँ नि अहिले उहाँ के तपाईँको यो कालीमाटीमा टिबी हस्पिटल छ, त्यहाँ चाहिँ नि एउटा सानो सानो बङ्गला बनाएर चाहिँ नि तिनीहरू बसे र त्यहाँ सारै पनि दिए तिनीहरू गरे। यो चाहिँ नि दरबार हरि शमशेरले कब्जा गरेको गरे गरे र हरि शमशेरकै फ्यामिली बसेका थिए। अब अहिलेसम्म हरि शमशेरले नै त्यसको सम्पत्ति खाए।
हरि शमशेरका छोराछोरी धेरै भएकाले उनीहरूले त्यो दरबार तत्कालीन श्री 5को सरकारलाई बिक्री गरेका थिए भने बाँकी सम्पत्ति अन्यत्रै बिक्री गरिएको थियो। विक्रम सम्वत 2007 सालपछि सरकारी स्वामित्वमा रहेको यस दरबारमा काठमाडौँ महानगरपालिकाले भोगाधिकार पाउनु अघि अर्थ मन्त्रालय बसेको थियो। दरबारमा काठमाडौँ महानगरपालिकालाई विक्रम सम्वत 2060 साल माघ 5 गते तत्कालीन श्री 5को सरकारले दरबारको साँचो दिएको थियो भने त्यसै वर्षको चैत्र 27 गतेदेखि महानगरका कामकाज त्यसै दरबारबाट नियमित सुरु भएको थियो। 2072 साल वैशाख 12 गतेको भूकम्प र त्यसपछिको पराकम्पबाट कार्यालय सञ्चालन गर्न नसकिने अवस्थामा पुगेको बागदरबारमा राजस्व विभाग, सहरी विकास विभाग बाहेक काठमाडौँ महानगरपालिका कार्यालय राष्ट्रिय सभागृहमा सर्यो। सभागृह कार्यालय सञ्चालनका लागि नभई सार्वजनिक कार्यक्रमका लागि हो। त्यसैले सभागृहबाट कार्यालय सार्नु भनेर निर्देशन दिइसकेपछि महानगर बागदरबारसँगै जोडिएको जेडिए कम्प्लेक्सको 5औं तलाको केही भाग र छैटौं तलाको केही भाग भाडामा लिएर सर्यो। 2074 वैशाखमा सम्पन्न स्थानीय निर्वाचनबाट निर्वाचित प्रमुख र उपप्रमुखले त्यही भाडाको कार्यालयमा पदबहाली गर्नुभएको थियो भने नगर कार्यपालिकाको पहिलो बैठक पनि त्यही कम्प्लेक्सबाट सञ्चालन भएको थियो।
बागदरबार कार्यालय सञ्चालन गर्न नसकिने अवस्थामा पुगेपछि काठमाडौँ महानगरपालिकाले 2073 साल असार 31 गते सार्वजनिक गरेको 26औं नगर परिषदको बैठकका निर्णयबाट दरबार पुनर्निर्माणका लागि 5 करोड रुपैयाँ रकम विनियोजन गर्यो।
काठमाडौँ महानगरपालिकाको बागदरबार स्थित कार्यालय भवनको ऐतिहासिक महत्त्व कायम राखी आधुनिक ढङ्गमा निर्माण कार्य थालनी गरिनेछ। यसको लागि रु 5 करोड विनियोजन गरेको छु।
रकम विनियोजन भए पनि काम भएन। त्यसैले जननिर्वाचित पदाधिकारीले भाडाको घरमा पदबहाली गर्नु परेको थियो। यो विषयले नवनिर्वाचितको मन छोयो। त्यसैले पहिल्यै नगर कार्यपालिकाको बैठकबाट बागदरबार पुनर्निर्माण गर्ने निर्णय गरियो।
भूकम्पबाट पूर्ण क्षति भएको बागदरबार स्थित काठमाडौँ महानगरपालिकाको साबिकको कार्यालय भवन निर्माणको कार्य तत्काल सुरु गर्ने, यसका लागि अन्य निकायहरूसँग समेत आवश्यक समन्वय गर्ने, साथै हालका अधिकांश वडा कार्यालय भवनहरू कार्यालय सञ्चालनको लागि पर्याप्त नदेखिएकोले वडा कार्यालय भवन निर्माण कार्य प्राथमिकताका साथ अगाडि बढाउने।
अहिलेसम्म बागदरबार कतिपटक जीर्णोद्धार भयो मिति प्राप्त हुन सकेको छैन, तर निर्माणकालको संरचना र अहिलेको संरचनामा पूर्ण परिवर्तन देखिन्छ। यसबाट दरबार जीर्णोद्धार होइन, पुनर्निर्माण नै भएको हो भन्न सकिन्छ। यसपछि अब बागदरबार कस्तो बन्ने हो त्यो भने हेर्न बाँकी नै छ।
काठमाडौँ महानगरपालिकाले उपलब्ध गराउँदै आइरहेको सेवा एउटै भवनबाट गराउने हो भने सेवाग्राहीका लागि निकै सहज हुन्छ। यही सहजताका लागि काठमाडौँ महानगरपालिकाले भवन निर्माणका लागि तय पनि गरिसकेको छ। यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।